म चाहिँ भोलि मिस्टर हिस्ट्री दाई अनि बेबोहरूलाई भेट्न जान लागेको छु। केपी ओलीको भ्यू टावर है साथीहरू यहाँ चाहिँ।
ए, उयो देखिँदो रहेछ।
अँ, यो केपी ओलीको भ्यू टावर छेउमै छ मेरो पुरानो स्कुल चाहिँ। कति राम्रो भ्यू आजको, बाफ्रे, म त कति राम्रो हौ। मलाई चाहिँ साथीहरूको फोटो खिच्नु मन लाग्छ, तर के कुरा चाहिँ रिस उठ्छ भने नि, यिनीहरूलाई होइन वाट्सएपमै पठाइ माग्छ क्या, आफ्नो टाइम हुँदैन के हुन्छ होइन।
अनि त्यसमै राम्रो छ नि त अनि।
टाइम हुँदैन के हुँदैन होइन, शरीरबाट सारिदिन्छु भन्दा पनि हुँदैन अरे। ए, वाट्सएपमै पठाइ माग्छ क्या फोटो, अनि यस्तो रिस उठ्छ मलाई त। अनि ओए ओए, मुन पनि देखियो यार अहिले, यी मुन पनि देखियो यहाँदेखि त, हेर्दा हेर्दै मुन देखिन थाल्यो है। सेवा, नमस्ते सबैजनालाई। अनि आज चाहिँ म कहाँ आएको छु भने झापा इलाम मोरङको बोर्डरमा आएको छु। यस्तो धेरै नजारा छ यहाँ चाहिँ। हामी चाहिँ अलिकति ढिलो आइपुग्यौँ क्या, साथी र म चाहिँ अलिकति ढिलो आइपुग्यौँ। तर यहाँको वेदर त के भन्नु, अहिले त गर्मी नै छ, तर अहिले बेलुका बेलुका भएर चाहिँ यहाँ एकदम राम्रो छ क्या। यहाँदेखि चाहिँ बबाल यता यो मोरङपट्टि चाहिँ यस्तो दामी देखिरहेछ यहाँनिर। यो के हो भन्नु, बादल हो कि खोइ के हो, सनसेट हो कि के हो, कति राम्रो देखेको। यो भयो मोरङ, अनि यता माथि भयो इलाम, यता चाहिँ इलाम भइहाल्यो, अनि यता चाहिँ झापा होइन त साथी? साथी, तिमी चाहिँ कहाँको हौ? इलामको हो कि झापाको हौ तिमी चाहिँ?
म त इलामको।
तिमी चाहिँ इलामको हो?
चुलाचुली।
थोरैले इलाम पर्छ होइन, थोरैले?
थोरैले।
रोडदेखि माथि इलाम, रोडदेखि तल झापा।
सिमानामा।
हामी चाहिँ बोर्डरको हो दुईजनै। म पनि इलामकै हो अहिले चाहिँ, पहिला झापा हो, अहिले चाहिँ इलाम हो। अनि यहाँ चाहिँ हामी बोर्डरमा आइसकेको छौँ साथी र म। यो चाहिँ मेरो स्कुलदेखिको साथी हो, पहिल्यैदेखि हिँड्थ्यौँ सँगै हामीहरू।
स्कुलबाट।
स्कुलमा भइन्जेल मात्रै, धेरै पछाडि भेटेको तँसँग पनि होइन। अस्तिको दिन कति सँगै, हामी त सँगै भएको 3-4 दिन भइसक्यो होला है। 3-4 दिन भइसक्यो सँगै हिँडिरहेको छौँ। यो म चाहिँ यसलाई चाहिँ मैले हाम्रो घरमा अरू साथीहरू पनि आएको थियो नि त, हाम्रो स्कुल पढ्दाको साथीहरू, अनि यसलाई चाहिँ राखेको राखेकै अरू चाहिँ गयो होइन। वाचिपा बनाएर खानुपर्छ। वाचिपा भनेको राईको ट्रेडिसनल फुड हो कि।
कहिले?
वाचिपा बनाएर खानुपर्छ। कहिले?
ओके।
अलिकति न मैले चामल लिइसकेको छु। वाचिपा खाने चामल फरक। अनि
त्यो चाहिँ कस्तो हुन्छ?
मिठो हुन्छ, तितो हुन्छ, मासु हुन्छ कुखुराको।
ए।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ वाचिपा, कमेन्ट गर्नु होला है त। वाचिपाको दामी रेसिपी लिएर आउनेछु। ए, म चाहिँ भोलि मिस्टर हिस्ट्री दाई अनि बेबोहरूलाई भेट्न जान लागेको छु। म चाहिँ भोलि हिस्ट्री दाई अनि बेबोलाई भेट्न जान लागेको छु। हिस्ट्री दाईसँग जान लागेको छु। हिस्ट्री दाईलाई पनि भेटेको त छुइनँ, अब उहाँले मलाई बोलाउनुहुन्छ भोलि, अनि जान्छु म पनि। दाईहरू पश्चिमदेखि आउनुभएको पूर्व घुम्नुको लागि, अनि दाईलाई भेट्छु अनि बेबोलाई भेट्छु अनि भिडियो गर्छु। मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। कस्तो प्र्याङ्क प्र्याङ्क त नाम मात्रै भइरहेको छ क्या, प्र्याङ्क गर्नु, तर कस्तो खालको प्र्याङ्क गर्नु भन्ने मसँग आइडिया नै छैन।
सबैजनालाई माया गरिदिनु होला।
कोमालाई प्र्याङ्क गरेँ भने मात्रै हो क्या, मम्मीहरूले त थाहा पाइहाल्नुहुन्छ होइन, भिडियो हेर्नुहुन्छ नि त, अरूको भ्लगहरू हेर्नुहुन्छ नि त, प्र्याङ्क गरेको के के गरेको, अनि मम्मीहरूलाई त थाहा हुन्छ। कोमालाई चाहिँ सकिन्छ प्र्याङ्क गर्नु। प्र्याङ्क गर्दा यसले उयो गरिदिन्छ, यसले भिडियो गरिदिन्छ।
बोला न, म गरिदिइहाल्छु नि।
आइज न, आइज, आइज न, गर्नुपर्छ, प्र्याङ्क गर्नुपर्छ कोमालाई। म बिहे गर्नु आँटेको जडियासँग भनेर, बिहे गर्न लागेको जाँड रक्सी खाने केटासँग भनेर प्र्याङ्क गर्दा हुन्छ। मौसम चाहिँ कस्तो राम्रो छ है अहिलेको, बाफ्रे, यस्तो बबाल छ।
हामी अलिकति ढिलो आयौँ नि।
हामी अलिकति थोरै ढिलो आयौँ, थोरै। यताको चाहिँ क्या दामी देखेको क्या। के गर्नु, यहीँ बसिराख्नु मन लाग्छ आनन्द। ए,
ए, यो अन्धराजा, यो अन्धराजा।
यो माथि यो हेर, मैले जुम गरेको छु।
अँ।
यो देखिएको पहाड चाहिँ, यो पहाड चाहिँ अन्धराजा भन्ने पहाड हो है यो चाहिँ।
अँ।
ए, मलाई यो ठाउँ देखेर चाहिँ के कुराको याद आयो भने, उनीहरू बसेको जस्तै तरिकाले क्या, उनीहरू बसेको जस्तै तरिकाले म मेरो साथी मनितासँग आउँथेँ यहाँनिर 12 बजी राति हावा खानु।
यहाँनिर?
गर्मी, एकदम गर्मी हुन्छ नि त, गर्मी सिजनमा यस्तो धेरै गर्मीले सुत्न पनि नसक्ने हुन्थ्यो। अनि मनितासँग राति 12 बजी आउँथ्यौँ हामी यहाँनिर हावा खानु। अनि ऊ यसरी नै बस्थ्यौँ, यहाँ पर बस्नुभएको उहाँहरू जस्तै बस्थ्यौँ क्या हामी पनि। याद आयो मलाई त्यो कुरा।
शीतल हुन्छ नि त बेलुका बेलुका।
कस्तो अहिले त क्या हावा आइरहेछ क्या, शीतल छ। तपाईँहरूलाई पनि गर्मी हुन्छ भने चाहिँ आउनु होला यहाँनिर। झापा मोरङ इलाममा हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला, बबाल छ। बेनेली बाइकहरू छ होला। एनएस पो रहेछ त हौ। एनएसलाई कस्तो बनाएको बाइक, हातै गल्छ क्या फेरि यसरी। पक्रिनौ त एकपल्ट, लास्टै हात गलो।
ल।
आइज फोटो खिच्दै, यत्तिकै फोटो खिच्दै आइज, यहाँबाट आइज न, त्यही साइडमा क्लिक गर्ने छ नि, देखिस्?
ए अँ।
त्यहाँ क्लिक गर्दैन, भिडियो कट नहुने।
हुन्छ।
भइसक्यो। ल खिच्दै, हाफ खिच्दै ल त्यति।
हाफ।
अँ, जुम गरेर भने खिच्दैन। लु त्यहाँदेखि।
यहाँ थिच्नु यो सेतो भएकोमा।
अँ, त्यो सेतो छ नि, त्यहाँ थिच्न खिचिन्छ, एकपल्ट खिचिस् भने खिचिन्छ।
ए, अलिकतापट्टि खिच्नु ल।
यसरी नै फोटो खिच्ने भिडियोमै।
उता हेर्न, कहाँ यता हेर्नु खिच्नु खोजेको हौ? अघि जस्तो गर्न।
यस्तो यस्तो।
कपाल कपाल कपाल।
होस् न हिरोनीको जस्तो क्या। ओ भ्यू टावर पनि देखिँदो रहेछ यहाँदेखि।
कहाँ?
केपी ओलीको भ्यू टावर पनि देखिँदो रहेछ यहाँले, म देखाउँछु। केपी ओलीको भ्यू टावर है साथीहरू यहाँ चाहिँ।
ए, उहाँ देखिँदो रहेछ।
अँ, यो केपी ओलीको भ्यू टावर छेउमै छ मेरो पुरानो स्कुल चाहिँ। केपी ओलीको भ्यू टावर आइपुग्यौँ हामी झापा। केपी ओलीको भ्यू टावर देखिएको चाहिँ झापा, इलाम यता अनि मोरङ। यो चाहिँ सफारी कुदिरहेको छ, चारवटा चक्का घुमिरहेको छ भन्दै। वाउ, अलिक छिटो आएको भए कस्तो दामी हुन्थ्यो है। के शीतल आनन्द हौ यहाँनिर। त बस, म तेरो फोटो खिचिदिन्छु। अब यसको पालो फोटो खिच्ने भयो।
मटाएर
छिटो न, केही हुन्न। भयो। वाउ, अरू
कसरी गर्नु सिकान।
बस्न हो, यस्तो गर, राम्री छेस।
लु उडे उडे गर्नु।
भयो, अरू पोज they.
अँ भयो। यसरी पछाडि ल।
ल ल भयो, उता फर्की।
हाफ मात्रै नि।
भयो, भएन, उता फर्किन। भयो भयो, यस भयो, यस भयो।
भयो। यति फुल।
पर्खियो, 0.5बाट खिचिदिनु पर्यो। भयो, फुल त राम्रो आएन, कालो आयो। ल भयो। मलाई क्या, मलाई फोटो खिचिदिनु मन लाग्छ है। मलाई चाहिँ होइन, मलाई चाहिँ साथीहरूको फोटो खिच्नु मन लाग्छ, तर के कुरा चाहिँ रिस उठ्छ भने नि यिनीहरूलाई होइन वाट्सएपमै पठाइ माग्छ क्या, आफ्नो टाइम हुँदैन के हुन्छ होइन, टाइम हुँदैन के हुँदैन होइन, सेयरइटबाट सारिदिन्छु भन्दा पनि हुँदैन अरे।
अनि त्यसमै राम्रो आउँछ नि त अनि।
ए वाट्सएपमै पठाइ माग्छ क्या फोटो, अनि यस्तो रिस उठ्छ मलाई त।
अनि मेसेन्जरमा पनि केराङ क्याङ आउँछ अनि।
अब होइन आफ्नो अब बेलुका खाना बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ, भाँडा माझ्नुपर्ने हुन्छ, अनि भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ। साथीहरू होइन ड्याङ्की ड्याङ्की, एउटाले वाट्सएपमा पठाइदियो भन्छ, अर्कोले वाट्सएपमा पारा तातिन्छ क्या। यस्तो गर्दा चाहिँ नि शरीरमा साथ दिन्छु भन्दा हुँदैन साथी दोस्तहरूलाई। हेर्दा हेर्दै अँधेरो भयो। अब के गर्नु हामी जानु?
अलिकति ढिलो भयो नि।
अलिकति ढिलो, तैँले गर्दा ढिलो भएको।
अलिकति।
पार्लरमा बस, यसले थ्रेडिङ गर्ने भनेर गएको होइन, पार्लर पनि बन्द थियो। पर्खिँदा पर्खिँदा कति धेरैजना मान्छे थियो, पर्खिँदा पर्खिँदा पनि टाइम भएन। अनि केटीहरू फोटो खिच्नु गइरहेछ अहिले ट्र्याकहरूमा, वा वाइट ड्रेस लगाएर। अनि पार्लरमा जाने हुँदा हो क्या ढिलो भएको। यस्तो हेरेको, यस्तो हेर्दा कस्तो राम्रो देखेको रोडबाट, अनि आएको क्या यहाँनिर सनसेट बबाल देखेर। किन हाँसेको भाइ? त्यो अस्तिको सोचेर हाँसेको है क्या, अस्ति रातिको।
मलाई थाहा छैन क्या कति हाँसेको भनेर नि।
थाहा छैन? लास्टै कमेडी क्या, यति कमेडी भएको थियो, यति कमेडी भएको थियो। शनिबार हो नि त आज चाहिँ, अनि त्यही भएर आज चाहिँ मान्छेहरू एकदम धेरै आउँछ क्या। शनिबारको दिन चाहिँ मान्छेहरू कति धेरै आउँछ क्या घुम्नुको लागि यतातिर। तपाईँहरू पनि जानुभयो कि भएन आज घुम्नु शनिबार? कमेन्ट्स गर्नु होला, कहिलेकाहीँ घुम्नु होला शनिबारको दिन पारेर चाहिँ यसो नेचरतिर हावा खानु। अब त अँधेरो भइसक्यो, धेरैजना मान्छेहरू हावा खान आउँदो रहेछ। हामी 12 बजी राति त आएको यार यहाँनिर हावा खानु। स्कुटीको चाबी किन अरे? हाँ? तँसँग छैन? ओ चाबी छैन त हौ स्कुटरको क्या।
जहिले चाबी बिर्सिन्छु यार म। हेर त ओइ, त्यही होला चाबी, स्कुटीमै होला। छ त्यहाँ छ। ओए हेर, मेरो स्कुटीको चाहिँ सत्यानाश भइसक्यो यार, यो चेन्ज गर्नुपर्ने, यही भात कि भत्किसक्यो, दिमाग खराब। कस्तो यार यो, अब चेन्ज गर्नै पर्ने हुन्छ। पैसा नभएको बेला नि के के हुन्छ हौ, म त दिमाग खराब। दुईपट्टिकै यस्तो भएको छ। यो चाहिँ भोलि कस्तो यहाँनिर उयो गर्दैछ यार, ठोक्दैछ यार काटी। यो दुईपट्टिकै यो मेरो बहिनीले भच्चाएको यो स्कुटरको चाहिँ खासमा बहिनीले सिक्दाखेरि भच्चाएको यो, अहिलेसम्म फेरेको छैन पहिला सिक्दा। अनि त्यही भएर म चाहिँ यस्तो नयाँ नयाँ सिक्ने मान्छेहरूलाई स्कुटर दिन्न क्या, लडाइदिइहाल्छ अनि के गर्नु। अनि लाइसेन्स नभएको मान्छेलाई म कुदाउनु पनि दिन्न, डर लाग्छ क्या, भरे इनकेस हानिदिइहाल्यो भने त अब ब्लु बुकमा भएको मान्छेको नाम जान्छ नि त, त्यो ब्लु बुकमा हुने मान्छे जान्छ नि त। अनि त्यही भएर मलाई चाहिँ डर लाग्छ क्या दिनु, अनि दिन्न कहिले पनि लाइसेन्स नभएको मान्छेलाई चाहिँ। बहिनीलाई सिकाउने हुँदा स्कुटरको हालत यस्तो भयो, पैसा पनि छैन, केही पनि छैन। आ के गर्नुपर्ने हो, जसरी भए नि अब ऋण खोजेर भए पनि गर्नै पर्ने हुन्छ, यो बनाउनै पर्ने हुन्छ। ओभर बिजोक, ओभर बिजोक भइसक्यो। कस्तो यो क्लियर नआएको?
दुईपट्टि गएछ नि त नि,
के हो रे, के भनेको?
दुइटैपट्टि उयो भएको रहेछ।
अँ दुईपट्टिको नि तल तल सिस्टरहरू फोटो खिचिरहनु भएको छ। बिजोक रमाइलो छ हौ, बिजोक रमाइलो। अब सिधै घर जाने हो, सिधै घर जाने हो घर। ए त गएको कहाँ आएको त ओइ? भिडियोमा निकालिदिउँ, भिडियोमा निकालिदिउँ, भन निकालिदिउँ।
ननिकाल दोकान हो, काम छ यहाँ थोरै।
किन भन्न, के काम छ भन्न त? भन, के किन्नु दोकान जानु आँटेको त भन छिटो भन।
होइन के होइन हौ, त्यतिकै हौ चक्लेट हो।
के खान्छस् भन त? चक्लेट जा, मलाई मेरो लागि पनि ल्याइदिएन त, जा मेरो लागि पनि ल्याइदे ल।
के खान्छस् भन न त।
चक्लेट के खान्छु भने नि, कुन चक्लेट खानु हौ मलाई थाहै छैन। ए उयो ल्याइदिएन, चुइगम ल्याइदिएन, हरियो खालको ल्याइदिए होइन छ भने ह्याप्पीडेन्ट ल्याइदिए।
ल।
हरियो खालको छैन भने जस चुइगम चाहिँ ल्याइदिएन, थियो भने चाहिँ त्यो हरियो खालको ल्याइदिए ह्याप्पीडेन्टहरू। छिटो आइज, कुद कुद, रनिङ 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 गर्ने भाइहरू पनि आयो, रनिङ हान्न। कति धेरै मान्छेहरू आएको, क्या बबाल छ यहाँको सिन। अँधेरो हुनु आँटिसक्यो, घर कति बेला पुग्नु पर्ने हो। कस्तो मेरो त 200 रुपियाँ ब्यालेन्स त कस्तो डाटा अन गरेको त सकेछ, सबै गएछ। कस्तो माया लाग्यो क्या, जहिले मेरो त्यस्तै भइरहेको हुन्छ, जहिले त्यस्तै भइरहेको हुन्छ, जहिले उयो भइरहेको हुन्छ, ब्यालेन्स काटिरहेको हुन्छ। अनि तर त्यो चाहिँ मलाई ओभर माया लाग्छ, लास्टै माया लाग्छ क्या मलाई त्यो चाहिँ, त्यसरी ब्यालेन्स काटेको चाहिँ। तपाईँहरूलाई चाहिँ कतिको माया लाग्छ आफ्नो ब्यालेन्स काटेको, कमेन्ट गर्नु होला त्यो पनि। मलाई चाहिँ त्यो फ्रीमा ब्यालेन्स काटिन्छ नि डाटा पनि सकेर, अनि त्यो चाहिँ ओभर माया लाग्छ, लास्टै धेरै माया लाग्छ त्यो पैसा चाहिँ। 200 रुपियाँ जस्तो थियो, सकेछ पैसा, ब्यालेन्स चिर्लिम भएछ। यो त यहाँबाट त जानेको मनै नै करता यार, के गर्नु। आमामामा यस्तो दामी छ यहाँ त। ल बहिनीहरू, बहिनी हो कि सिस्टरहरू, कति राम्री राम्री परी परी बनेर आइरहेको छ। ओए ओए ओए, मुन पनि देखियो यार अहिले, यी मुन पनि देखियो यहाँदेखि त। हेर्दा हेर्दै मुन देखिन थाल्यो है, हेर्दा हेर्दै मुन देखिन थाल्यो। साथी कति बेला आउँछ? तर भोलिको लागि चाहिँ म एकदम खुसी छु, दाईलाई भेट्छु, स्टु दाईलाई, अनि बेबुलाई पनि भेट्छु भन्ने आश राख्दछु। दाईलाई चाहिँ फिक्स भेट्छु, बेबुलाई पनि भेट्छु होला जस्तो लागिरहेछ, तर थाहा छैन, स्योर छैन। जस भेट होस् भन्न भन्छु, प्रे गर्छु। यो कुद्दैछ हेर न पर, यताको पसलमा थिएन होला नि, उताको पसलमा जाँदै। यहीँ रात पऱ्यो, यहाँ बस्दा बस्दै एकैछिनमा।
जानु पर्यो, यो के किन्दै रहेछ, स्कुटरै लगेर जानु पर्यो अब। चिम्टी छ त हौ यहाँ त हौ। कस्तो बबाल भ्यू छ तर अब गएको। ओइ मा, हे भगवान्। हेलमेटै झर्दैन। ओइ, के किनिस् तैँले भन? के किनिस्? देखा देखा देखा, यसले के किन? ए मधु पो खाँदो रहेछ यार यसले त। कस्तो खालको मधु खाएको? ल त यो पक्री त, म हेलमेट लाउँछु।
अब हामी जानु लागेको घर।
घर जान आँटेको?
सुरुमा मेरो
मधु खाँदै खाँदै जान आँटेको। हामी चाहिँ गएको अब बोर्डरदेखि गएको। ल हामी सँगै पढेको कलेजको साथीलाई देखेँ मैले। हामी सँगै पढेको, क्लास पनि सँगै हो हुनु चाहिँ, तर बोल्नु चाहिँ कहिले बोलेको थिइनँ। उसलाई पनि देखेँ मैले अहिले, ऊ पनि हावै खान आएको होला दमकदेखि। कति धेरै लाइट आएको। साथी खोइ चुइगम खोलेर देऊ न त यता, मुखमा लगाइदेऊ त।
ल यहाँ खोल्छु ल।
खोलिदेऊ त साथी, खोलिदेऊ त साथी। ओ गिडगिडे माटोमा लडिन्छ होला, गिडगिडे माटोमा लडिन्छ अरे। हेर्न रियलमा भन्दा फोनमा उयो आउँछ, क्लियर आउँछ। यहाँ हेर्दा है उयो यो रोडमा वा क्लियर छ कि फोनमा क्लियर छ?
फोनमा क्लियर।
अन्त फोनमै क्लियर छ है। रोड अँधेरो भयो भने फोनमा क्लियर देखाउँछ क्या।
ल साथी
खुवाइदेऊ त साथी। आ
कता छ?
हात खाली नभएपछि रातो खालको सेन्टर फ्रुट रहेछ। ओहो मकुरी कत्रो आएको स्पिड। हामी चाहिँ यहाँदेखि लेफ्ट हो। पहिला बाटो यस्तो नराम्रो थियो यहाँ, अहिले चाहिँ बाटो राम्रो भएर। साथी घर गएर के गर्छौ अब तिमी?
हजुर। घरमा गएर काम सघाउँछु, काम सघाउँछु, यताउता गर्छु, अनि खाना खाएर भाँडा माझेर सुत्ने हो म अहिले चाहिँ।
अँ
अनि साथीको भ्लग हेर्दै बस्ने हो।
ल ल साथी भ्लग चाहिँ हेर ल, कमेन्ट पनि हान्नु ल,
सबैजनाले मेरो साथीको होइन भ्लग हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।
लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला।
मलाई त के बोलाउनु,
मलाई पनि बोलाउँदै। वा मेरो फेभरेट एमटी गयो, कसको बाइक हो?
के यो बाइक? कुन बाइक हो यो?
MT-15। पहिला धनी भएर बाइक किन्नु यार, म किन्छु क्या बाइकको कलेक्सन गर्छु पछि धनी भएपछि।
जुम्से स्कुल पनि आइपुग्यौँ हामी।
कहाँ हो जुम्से स्कुल भनेको?
जुम्से स्कुल यहाँ स्कुल यता छ, यहाँ ग्राउन्ड,
खोइ यहाँ ग्राउन्ड रहेछ।
यहाँ एकचोटि उयो भएको नि।
अँ झापा गोल्ड कप होला होइन?
अनि
झापा गोल्ड कप हुन्छ यहाँ चाहिँ फेरि। यही हो स्कुल, यही यहाँ रहेछ नि त।
स्कुल यहाँ
यो चुलाचुली यो इलाम हो।
हो। इलाम
अँ
खै
झापा हो कि इलाम हो यो?
झापा खै किन
फेरि मिक्स छ क्या यहाँनिर, झापा र इलामको बोर्डर हो।
झापा हो।
यति नै इलाम परिरहेको हुन्छ, यति नै झापा परिरहेको हुन्छ क्या, त्यही भएर हामी चाहिँ कन्फ्युज।
झापा र इलाम
खोइमा घर कुन बाटो जाने यार? माथिल्लो बाटो जाने कि तल्लो बाटो जानु? माथिल्लो बाटो जाने कि म क्या, म होइन घर, म चाहिँ त होइन,
ए त माथिल्लोपट्टि जा।
तल्लो बाटो त हात्तीले बटाएर भने
हाम्रोतिर त नि आइरहेछ।
यता झापा बाहुनडाँगीबाट छिर्छ कि हात्ती, अनि हाम्रोतिर पनि आउँछ क्या। माथिल्लो बाटो राम्रै होला है। शिखर कटेरीसम्म कस्तो छ? राम्रो छ होइन?
पिच रोड छ त, पिच रोड।
उता ओह्रालो बाटो
त्यो उकालो पनि राम्रो छ, होइन?
उकालो राम्रो छ, उकालो उकालो राम्रो छ अहिले उकालो। म चाहिँ अर्को सेफ जग्गाको बाटो जानु पर्यो।
त्यो त ढुक्लो ढुङ्गामा पनि छैन, के भन्छ
भइगयो, तँलाई म रोकाइदिन्छु त चाहिँ भइगयो त, राम्रो हो।
बाइक कुदिरहेको छ नि त्यहाँबाट।
त्यही बाटो जान्छु, माथिल्लो सकिहाल्यो नि।
माथिबाट त।
माथिबाटै जान्छु म। यसलाई भन्छ दुम्से। यो बाटो कति वर्ष पछाडि बनाएको हौ, धेरै वर्ष पछाडि बनाएको यो बाटो चाहिँ। यता मेरो एकजना साथी प्रज्वल भन्ने साथी थियो, त्यसको घर थियो। कहाँ हो त्यसको घर? हुनु चाहिँ यतै हो, मलाई चाहिँ थाहा छैन कहाँ हो भनेर चाहिँ, तर त्यसको घर यतै हो क्या, प्रज्वल भन्ने मेरो साथीको। यता चाहिँ हात्ती आउँछ, हात्ती हात्ती। म चुइगम खाएपछि क्या म दाँत किचिक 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 पारिसक्छु नि त। प्ले ग्राउन्ड के के भन्छ नि त्यो रहेछ। सम्झनाको घर कता हो? रन्जी, सम्झनाको घर त कता भयो? म चाहिँ अब यसलाई छोडिदिन्छु यसको घरमा, अनि म मेरो घर जान्छु। मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई सनसेट कस्तो लाग्यो कमेन्ट गर्नु होला, ठाउँ कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। अहिलेको लागि बाई बाई।
Bye bye.
आँखामा किरा पस्यो मेरो, आँखामा किरा पस्यो, आँखामा, दाहिनेपट्टिको आँखामा।